दर्शकवृन्द नमस्कार, म अजित अधिकारी यति बेला उपस्थित भएको छु। आज चितवन तातेको छ। रासोपाका पार्टी सभापति रवि लामिछानेलाई आज चितवन ल्याइएको हो। चितवन ल्याएसँगै यति बेला चितवनको माहौल तातेको छ। रासोपाका कार्यकर्ताहरू, नेता कार्यकर्ता सबै यति बेला सडकमा छन्। उनीहरूले भनिरहेका छन् रवि लामिछाने निर्दोष छन्, उनलाई अब छाडेर पनि हामीले बयान लिन सक्नुपर्छ भनेर पनि भनिरहेको अवस्था छ भने यति बेला सबै दलहरूको ध्यानदेखि लिएर सबै जिल्लाका नेता कार्यकर्ता अन्य पार्टीका सबैको ध्यान यति बेला चितवनमा तानिएको छ। चितवन उसो त रविको चुनावी क्षेत्र हो, अब त्यहाँ ठुलो मात्रामा चाहिँ भिड उत्रन्छ भन्ने प्रहरी प्रशासनलाई पनि त्यो खालको हेक्का छ। त्यो भएको हिसाबले यहाँको शान्ति सुरक्षा एकदमै कडा पारिएको अवस्था छ भने रवि लामिछानेलाई आज बिहान 10 बजे चितवन ल्याइएको हो र उहाँले म कुनै पनि हालतमा दोषी छैन भन्दै गर्दाखेरि तर पनि उहाँको बयान भने निरन्तर जारी छ। बयान भोलि पनि रहन सक्छ भनेर वकिलहरूले जनाएका छन् र अबको चितवनको आन्दोलन कसरी अगाडि बढ्छ, चितवनमा रासोपाको जुन खालको अग्रसर थियो हिजोका दिनहरूमा र रासोपाले जुन खालको एजेन्डा लिएर अगाडि बढिरहेको थियो त्यो एजेन्डा अनुरूप अगाडि बढ्छ कि बढ्दैन। आफ्ना पार्टीका सभापति रवि लामिछाने निर्दोष छन् भन्दै गर्दाखेरि रासोपाले आफूमाथि नै बारम्बार आफ्ना पार्टी सभापति रवि लामिछानेमाथि मात्र बयान लिने काम निरन्तर जारी रहने, अन्य भ्रष्टाचारीहरू अन्य भ्रष्टाचारीका नायकहरूलाई कारवाही नगर्नुले रासोपा यति बेला चिन्तित बनेको अवस्थामा छ। र आज चितवनमा यति बेला प्रदर्शनको क्रम भने एकछिनपछि अगाडि बढ्ने पनि जनाइएको छ भने बिहान केही प्रहरी प्रशासनले भने रवि लामिछानेका समर्थकलाई भने भेट्न जान दिएको छैन, अझै पनि ट्राईको अवस्थामा रहिरहेको छ भने रासोपाका नेता कार्यकर्ताहरू कतै रवि लामिछानेमाथि अन्य खालका विभिन्न खालका क्रियाकलापहरू हुने त होइनन् भन्ने विभिन्न खालका शङ्का आशंका पनि रासोपाभित्र बिउजिएको अवस्था छ। र अन्य दलका नेताहरूले यति बेला रासोपालाई कोचिङ खाइस भन्दै गर्दाखेरि रासोपा यदि निर्दोष भएको खण्डमा रासोपाले पनि आफ्नो विभिन्न खालका अभियानहरू अगाडि बढाउने यो सरकार विरुद्ध भनेर पनि जनाइरहेको अवस्था छ। र नेपाली राजनीतिमा एकले अर्कोलाई हस्तक्षेप गर्ने, एकले अर्कोलाई हडप्ने प्रक्रिया भने नेपाली राजनीतिमा निरन्तर चलिरहेको छ। र आज हामीले यसै बारेमा यसै पेरिफेरीमा रहेर यहाँहरूलाई दृश्य देखाउँदै जानेछौँ।
लौ के अरे यो गाडीले?